ल आम्मामामामामा, ल ल, आहा, हो यसो गरी, यसो गरी, हो यसो गरी।
कोही मैले रुचाइन अरू, रुचाइन अरू।
र यहाँनिर मासु धमाधम पाक्दै गरेको अवस्था।
के अरे आज नि मुला र मासु है आज चाहिँ।
ए मुला र मासु होइन।
हजुर
हजुर भाइ।
अनि तपाईँ पनि पहिले मेयरसँगै वडाध्यक्षमा उठ्नु भएको थियो होइन?
हो त, 11 नम्बरबाट हो।
कुन ठाउँमा?
हर्कलाई पनि तपाईँको कुनै न कुनै बेला मस्ट वारेन्टमा राखेको छ, लिस्टमा राखेको छ होइन। त्यसले गर्दाखेरि कुनै कुनै बेला उहाँले चाहिँ चुके भने, गल्ती गरे भने उहाँलाई पनि यो राज्यले तपाईँको के अरे कस्टडीमा राख्नु सक्छ भन्ने।
नाचेर आमा छोरी, हाम्रो लीला सरको आमा छोरी होइन त?
हजुर हजुर।
लु कस्तो लागिरहेछ त तपाईँहरूलाई?
रमाइलो लागिरहेछ, राम्रो लागिरहेछ।
जस नाचगान होइन यताउता, जस आज परिवारै आउनु भएको छ क्या हाम्रो लीला बुढाथोकी सरको?
तिनजना आइरहेको
ओहो, सधैँ देखिनुहुन्छ तपाईँहरू होइन?
हामी।
ल यसरी,
दुईजना तिनजना चाहिरहेको।
हो हो, ल यसरी आमा छोरी बुवा सबैजना लीला बुढाथोकी सरको परिवार आउनु भएको छ आज।
अनि परिवारै हामी एक दुई हप्तादेखि हामी परिवारै आइरहेका छौँ।
मेडिकल टिम रेडी छ है। र यहाँनिर मासु धमाधम पाक्दै गरेको अवस्था।
हजुर हजुर।
ल कुखुराको
मासु पाक्यो है,
मासु यसरी पाक्दै गरेको अवस्था।
पाक्यो है मासु।
र यता हाम्रो
कति मासु पकाउँछस् भन्दा आज नि मासु पकाउन आइपुगेको छु। पुनम नानालाई पालो दिएको त पुनम।
सबैले त्यसो भन्छन् तपाईँलाई?
कति मासु पकाउँछस् हौ भने क्या, दादाले मासु नै दिनुहुन्छ।
अनि मासु त पकाउनु पर्यो होइन?
हजुर। अनि के अरे आज नि मुला र मासु है आज चाहिँ।
ए मुला र मासु मासु।
हजुर, मुला र मासु पाक्यो है पाक्यो।
ल यसरी सधैँ मजाले यसरी पकाउने मिठो,
दादाले दिनुभएको नपकाइदिनु नि कसरी है।
दाताले दिएको हातले खाएको भनेर अस्ति एकजना दिदी भन्दै हुनुहुन्थ्यो होइन?
हजुर हजुर हजुर, एकदम त्यही भएर पाक्दैछ है, पाक्दैछ।
ल यसरी
आउनुहोस् खानुलाई। आफू नपकाए नि ए नखाए पनि
तपाईँ चाहिँ खानु नै हुँदैन होइन यो?
म खाँदिनँ।
पहिले त खानुहुन्थ्यो होला, पहिले खानुहुन्थ्यो होला।
हजुर, म सानोमा चाहिँ खुवाएको थिएँ, बिमार भएर नखाएको, अनि पछि पनि हुन्छ कि भनेर खुवाएछन् होइन त।
हो हो। ए
अनि त्यसपछि फेरि बिमार भएर चाहिँ नखाएको।
बिमार चाहिँ के हो अब? यता बाहिरदेखि पनि हेर्नुहुन्छ, सबै दर्शकबिनले हेर्नुहुन्छ यसो।
होइन, बिमार त के यता मासु खाँदाखेरि अलिक नफापेको एलर्जी हुने, त्यो चाहिँ खाँदाखेरि त्यो बिमार भइहाल्ने क्या।
ए ए
अनि त्यही भएर नखाएको।
हो हो। ल यसरी मासु मजाले पाक्दैछ।
अब यिनीहरू मजाले पाक्नु पऱ्यो नि, पाक्दैछ है, पाक्दैछ।
हवस्। अनि अब हुन त हाँसो त कडै आउँछ भन्छन् भन्न चाहिँ होइन,
हजुर हजुर भाइ। मेरो हाँस त कडा भएन भन्दा हजुर हजुर
हाँसो चाहिँ प्राय देखाइरहन्छु म, साह्रो राम्रो मन पराउनुहुन्छ।
हजुर, ल धन्यवाद सर।
अनि तपाईँ पनि पहिले मेयरसँगै वडाध्यक्षमा उठ्नु भएको थियो होइन?
हो त, 11 नम्बरबाट हो।
कुन ठाउँमा? अनि कति मत आयो दिदी त्यति बेला?
मेरो 261 भोट आएको थियो।
261।
हजुर
जस आएको रहेछ नेरो नेरो होइन?
हजुर, मेरो फर्स्टचोटि हो होइन।
हजुर।
जे होस् अब मेयरज्यूको एउटा होइन, उहाँले अब उठाउँ भन्नुभयो, होस् त हुन्छ भनेर म उठिरहँदाखेरि मात्रै त्यति 261 भोट मत आउँदाखेरि पनि म धेरै खुसी छु। अब धेरै जनताहरूले त अब फेरि पनि तपाईँ नै उठ्नुपर्छ चाहिँ भनिराख्नु भएको छ, तर पनि अब युवाहरूलाई चाहिँ चान्स दिने हो होइन। म भन्दा अब अझ अब आउने वडा जेनेरेसन युवाहरूलाई चाहिँ अलिकति शिक्षित योग्य व्यक्तिहरूलाई चाहिँ दिनुपर्छ होइन। त्यसले गर्दा म चाहिँ यो चाहिँ आउने 84मा चाहिँ म अब युवाहरूलाई चाहिँ सञ्चालन गर्दैछु। म चाहिँ नउठ्ने भनेर नउठ्ने हजुर।
नउठ्ने। अनि कस्तो हुँदो रहेछ चुनावको अनुभव?
कस्तो हुन्छ नि एकदमै अब चुनाव भनेपछि अब मनबाट नै अब एउटा देशको लागि समाजको लागि भनेपछि त धेरै नै उत्साहित हुन्छ होइन। अब गर्छु, गर्नुपर्छ। अब देश भनेको के हो, समाज भनेको के हो, बल्ल मात्रै हामीलाई थाहा हुँदो रहेछ, त्योभन्दा अगाडि हामीलाई थाहा हुँदैन रहेछ। धेरै अब उत्साहित जोस
पनि त पहिले थोरै मत ल्याएर पछि जित्नु भएको थियो होइन?
हो
पहिले त थोरै ल्याउनु भएको थियो, पछि जित्नु भएको हो।
हजुर हजुर
अब तपाईँले नि फेरि ट्राई हान्नु पर्यो नि,
हजुर
फेरि ट्राई हान्नु पर्यो तपाईँले।
हजुर, हान्नु चाहिँ पर्ने हो, तर अब खै अब भविष्यमा चाहिँ युवाहरूलाई नै अब चान्स दियो।
अनि हाम्रो मेयर साहबले चाहिँ कसरी त्यत्रो मत ल्याउनु भयो होला जस्तो लाग्छ तपाईँलाई?
उहाँले ल्याउनुको कारण चाहिँ सबैभन्दा एउटा समाजको लागि होइन, निस्वार्थ भावले अब जुन बोल्नु नसक्ने अब जनताको लागि बोलेर अब गर्नु नसक्नेको लागि एउटा होइन राम्रो माध्यम भएर निस्वार्थ भावले अगाडि बढिरहनु भएको थियो होइन। उहाँले चाहिँ अब कुनै पनि उहाँ मनमा स्वार्थ थिएन। जसरी भए नि म एउटा समाजमा अब एकदम हामीलाई आवश्यकता पानीको थियो त्यति बेला, धरानमा एकदम काकाकुल अवस्था थियो। त्यस काकाकुल भएको अवस्थामा चाहिँ उहाँले एउटा म पानी चाहिँ म धरान जनतालाई खुवाउँछु नै भनेर चाहिँ उहाँ एकदम अगाडि बढिरहनु थियो। उहाँको फर्स्ट क्यान्डिडेटहरू नै उहाँको चाहिँ एजेन्डा नै पानी थियो। त्यसले गर्दाखेरि उहाँले चाहिँ अब त्यो धेरै सालको उहाँले स्ट्रगलपछि यो स्थानमा आउनुभयो। त्यसले गर्दाखेरि हामीले हरेक कुरामा हिम्मत हारिहाल्नु हुँदैन, हरेक कुरामा धैर्य धारण हुनुपर्छ, मनमा एकदम अब निस्वार्थ भाव हुनु पर्यो, लोभ लालच हुनु भएन, स्वतन्त्र हुनु पर्यो।
पर जस्तो मेयरले उठाएका वडाध्यक्षहरू चाहिँ कतिजना हुनुहुन्थ्यो? तपाईँ एकजना भइहाल्नुभयो, 17मा भइगयो,
17, 18 अनि त्यसपछि 14मा पनि थियो होइन, 11, 17, 18, 14 अनि 7 नम्बर 5-6 वटा वडा वडा
12मा भइगयो, 18। हजुर। जे होस् अहिले सबै अब टिमै वडाध्यक्षहरू चाहिँ मेयरको भइदिएको भए अलिक सजिलो हुन्थ्यो पनि भन्छन् क्या काम गर्दाखेरि।
हो, धेरै सजिलो हुन्थ्यो। अब अहिले हाल चाहिँ उहाँको यो जति पनि यो पार्टीको वडा अध्यक्षहरू भएको एउटा स्वार्थी र स्वार्थी भावना भएको कारणले गर्दाखेरि विकास अब गर्न सकेको छैन।
ठिकै छ, एकैछिन पर्नु म अब गर्छु।
पदीय लोभ लालच स्वार्थको लागि चाहिँ आउनुभएको पार्टीको अब एउटा होइन नेता अब वडा अध्यक्ष भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई साथ सपोर्ट दिनु भएन, त्यति अब भने जस्तो विकास भएको छैन। अब मेयर साहबकै अब यो स्वतन्त्रबाटै अब वडा अध्यक्ष आइएको भए त धेरै राम्रो हुन्थ्यो, साथ सपोर्ट हुन्थ्यो।
ल हवस् दिदी, अब अन्तिममा अब जाने बेलाको हाँसो छोडिदिनु अनि त्यसपछि
धन्यवाद भाइ। अब देश विदेश होइन, अब आफ्नो देशदेखि नभएर विदेशसम्म अब धेरै संसारैभरि मेरो हाँसो फैलाइदिनु भएकोमा हजुरको मिडियालाई पनि धेरै धन्यवाद, हजुरलाई पनि भन्न चाहन्छु।
ल
Thank you.
जे होस् अब त्यो हाँसो चाहिँ तपाईँको धेरैले अब राम्रै छ दिदीको, एउटा भत लाग्दो भन्ने किसिमको आयो र मैले फेरि थप राखिदिएको मात्रै हो।
हजुर हजुर हजुर, हस् हुन्छ।
ल ल।
हुन्छ भाइ, ल।
हर्कलाई पनि तपाईँको कुनै न कुनै बेला मोस्ट वारेन्टमा राखेको छ, लिस्टमा राखेको छ होइन। त्यसले गर्दाखेरि कुनै कुनै बेला उहाँले चाहिँ चुके भने, गल्ती गरे भने उहाँलाई पनि यो राज्यले तपाईँको के अरे कस्टडीमा राख्नु सक्छ भन्ने मेरो हो। त्यसो भएको हुँदाखेरि उहाँले चाहिँ आफूलाई पुरै सुधार गरेर कुनै पनि पत्रकारलाई तपाईँको युज एन्ड थ्रो, कुनै पनि व्यक्तिलाई युज एन्ड थ्रो गर्ने सोचभन्दा पनि सबैलाई समान दृष्टिकोण, हर्काले चाहिँ हामीलाई दिगो रूपमा साथ दिन्छ, हामीले पनि हर्कालाई चाहिँ दिगो रूपमा चाहिँ साथ दिनुपर्छ भन्ने भावनाको विकास गर्नुपर्छ होइन। यहाँ आउँदाखेरि धेरै मान्छेहरूले के अरे चित्त दुखाइराखेको जस्तो म भेट्छु के देख्छु। धेरै पुराना पुराना श्रमदाताहरू पनि अलिकति चित्त दुखाएको, पत्रकारहरू पनि चित्त दुखाएको जस्तो देख्छु होइन। होइन, हिजो केपी ओलीको जस्तै ढाँडा दिने होइन, हो ठिक छ, उहाँ चाहिँ मेयर साहब हो, कट्टु लगाएर चाहिँ श्रम गर्न जानुहुन्छ, तर त्यतिले मात्रै एउटा भुक्के चप्ली लगाएर मात्रै काफी हुँदैन। सबैसँग हार्दिकता, सहिष्णुता, पत्रकारहरूसँग पनि लु तपाईँहरू पनि आउनुहोस्, खिच्नुहोस् होइन, मैले के गर्नु पर्यो त? अहिले त उहीँ यहाँको त तपाईँको कार्यकारी मेयर हो होइन, उहाँले पनि पत्रकारहरूलाई पनि यो ल तपाईँहरूलाई मैले यो प्लेटफर्म बनाइदिएको छु, यसरी अगाडि बढौँ होइन, बढ्नुहोस्, मैले के गर्नुपर्ने, तपाईँको त्यसै काम नपाएर पत्रकारहरूले त्यसै खिचिराखेको छ नि त उहाँको, हेर्नु पऱ्यो नि त आफ्नो मिडियाहरू, तिनै काङ्ग्रेस एमालेकै मिडियाहरू रहेछ भने तिनलाई पनि आफ्नो बनाउनु पऱ्यो नि त।
होइन? अन्त दल बिनाको त मान्छे हुँदैन।
काङ्ग्रेस जस्तो पत्रकारको कुरा गर्दा पत्रकार सबै पार्टीबाटै परिचालित पनि हुन्छन्, किनभने सबैको आफ्नै पार्टीको सङ्गठन छ। र तपाईँले अघि भने जस्तै काङ्ग्रेस एमाले माओवादी पार्टीहरूले पनि त हर्क साम्पाङलाई त मन पराइरहेको छैनन्। भनेपछि माओ पार्टीले मन नपराएपछि पार्टीका सम्बद्ध पत्रकारहरूले त मन पराउने कुरै भएन, होइन? तपाईँले भन्नु खोज्नुमा त्यही हो नि, पार्टीका पत्रकारहरूलाई पनि बोलाउनु पर्यो भन्नुहुन्छ, आउँदैनन् बोलाउँदाखेरि अथवा पोजिटिभली लिँदै लिँदैनन् भने।
यस्तो छ। खास कुरो चाहिँ के छ भने पार्टीको पत्रकार भनेको त्यसै मान्छे पत्रकार हुँदैन कि बाबा। तपाईँको के छ भने बोलाउनु पर्यो। जस्तै तपाईँसँग म रिसाइराखेको छु होइन, अनि तपाईँले चाहिँ माङपाङ दाइ के छ हौ भनेर भन्नुभयो भने ओहो मलाई त बोलायो भनेर अलिकति सहानुभूति तपाईँको जाग्छ के। रिसाएको मान्छे तपाईँसँग म रिसाइरहेको छु भने तपाईँले मलाई बोलाउनु भयो भने आफूसँग भित्र रिस्ता छ, बोलायो के अलिकति सद्भाव भयो।
त्यो चाहिँ एटिट्युडको कुराहरू भयो, होइन?
त्यो चाहिँ के छ भने जस्तै हर्क साम्पाङले पनि काङ्ग्रेस एमालेकै मिडिया भए पनि तिनै मिडियाहरूलाई आफ्नो बनाउनु पर्यो नि त। ल आउनुहोस् होइन, मेरो कामको पनि प्रशंसा गर्नुहोस्, यो मैले गरेको मेरो देशको निम्ति, मेरो देश बनाउनको निम्ति गरेको, तपाईँहरूसँग मेरो के लिन दिन छ भनेर ल्याउने हो नि त। पत्रकार भनेको चाहिँ तपाईँको छिटो सूचना सम्प्रेषण गर्ने हो नि त, नपुगेको ठाउँमा चाहिँ आवाज पुऱ्याइदिने हो नि त।
अहिले यस्तो छ, अब पत्रकारिताको हुन त अब त्यो त्यतातिर हाम्रो बहस होइन, होइन? हामीले त अलिकति उहाँले पार्टी खोल्ने विषयको कुरा थियो, तथापि पत्रकारको कुरा गर्दाखेरि अब हामी पनि यही फिल्डमा भएको हुनाले हामीलाई त धेरै कुरा थाहा छ नि त, होइन? हर्क साम्पाङको मूलधारका मिडियाले किन लेख्दैनन्, श्रम अभियान किन आउँदैनन्, होइन? ती कुराहरू अलिक बढी हामीलाई थाहा छ, त्यतातिर नजाउँ। अब अर्को एउटा अन्तिममा, किनभने यो लामो पनि भयो कुराकानी, तर तथापि के भने पत्रकारले सबैलाई समान रूपमा हेर्नुपर्छ, सबैको न्युज कभरेज गरिदिनुपर्छ, नेगेटिभ मात्र होइन पोजिटिभ पनि लेखिदिनुपर्छ भन्ने कुरा हो, होइन?
हेर्छ पत्रकारले हेर्छ। पत्रकारले काङ्ग्रेस एमालेको पत्रकार, माओवादीको पत्रकार भनेर उनीहरूले लिँदैनन् होला, त्यो उहाँहरूको आफ्नो खालको सङ्गठन होला, त्यो बेग्लै कुरा हो। तर पत्रकारले निष्पक्ष, मैले पाएअनुसार निष्पक्ष नै उल्लेख छ। को मेयर भइसकेपछि के काङ्ग्रेस, के एमाले, के माओवादी, के चाहिँ जसपा सबैलाई चाहिँ एउटै नजरले हेर्नु पर्यो। यो मेरो मिडिया हो, मेरो मिडिया हो भनेर चाहिँ होइन भनेर शङ्कास्पद दृष्टिकोणले हेर्नु भएन।
खाना तयार हुँदैछ। यहाँ चाहिँ च्याउको पकाउने तयारी हुँदैछ र यतातर्फ मासु भात पाक्दै गरेको अवस्था।
अचार
ए अचार यो, ओहो ल अचार आयो।
भात पाक्छ, तरकारी आलु फ्याँकेपछि सब्जी पकाएर खाएर जानुभएको छ।
त्यसले गर्दाखेरि धन्न यहाँनिर
त्यही भएर हामी यहाँ एकछिन यहाँ दिनुभएको छ उहाँहरूको।
मेडिकल टिम रेडी छ है। के छ सर, आज केही त्यस्तो भएको छ त? अस्ति मेडिकल टिम जरुरी देखियो भन्ने कुरा आयो कि अहिले फेरि तपाईँ आज चाहिँ हुनुहुँदो रहेछ, अस्ति चाहिँ थिएन होइन सर? हो ल, आज चाहिँ मेडिकल टिम सहितको यसरी। सर पनि के छ सर, निकै पो खट्नुभयो त हौ पहिलेदेखि नै होइन, श्रमदान भयो,
पहिले श्रमदानमा प्रायः आउनुपर्छ।
लगभग पाइप तान्दा भयो, अन्यतिर भयो होइन। ल हुन्छ सर। हो र यहाँ चाहिँ यसरी हजुर हुन्छ। अस्ति हाम्रो रुने बाजे होइन त, हाम्रो मेयर रुँदाखेरि अनि रुनुभयो, अनि के भएर त्यति बेला रुनुभयो बाजे?
मै हो। यस्तो के भएर अब अघिल्ला दिन 15 गते अब एउटा पत्रकार अर्को त्यो काठमाडौँ तिनकुनेमा दुईजना मारे नि त।
मारे।
त्यो गर्दाखेरि अब भाषण गर्दा गर्दै उनलाई पनि अब पत्रकार अब के गर्ने, अब ऊ राजाबाजी ल्याउने भनेर चाहिँ उनीहरूले चाहिँ माथि तलबाट चाहिँ बन्द गरेर तलबाट आगो लाउने भए। त्योबाट बिचरा त्यो निस्किन पाएन, नमर्ने हो नि मान्छे। अनि त्यही भएर उनले आँसु आएपछि अनि त्यहाँ मेरा पनि आँसु आउन लाग्यो, रोइयो। अरू के गर्नु, हाम्रो धरानमा अरू सबै कुरो भन्दा के भने अब म 60 सालदेखि आएर कतिवटा मेयर भएँ, कति के भयो, कसैलाई मतलब भयो, पानीको दुःख कति छ। अहिले हाम्रो हर्क साम्पाङ आइकन अहिले पानी खान पाइएको छ, बाटोघाटो हेरेको छ, यो सबै कुरो यो गर्दाखेरि यतिको मान्छे पहिल्यै आउनु पर्ने थियो। अहिले अब यस्तो भएर यस्तो चल्दो रहेछ। अब के भन्नु, अब सबै बाटोघाटो अब 84को चुनावमा पनि अब के कसो हुन्छ होइन।
हर्क साम्पाङलाई 84को चुनावमा जिताउने भन्ने हो तपाईँको?
अहिले यसो छ नि, अब 84को चुनावमा अब फेरि मेयर भएर 5 वर्ष फेरि चलाउन पाए भने धरानी पुरा बनिन्छ।
84मा नि दिएदेखि भन्ने कुरो।
तर के छ भने यहाँ भोट काटाकाट गर्दा धेरैजना उठ्नेवाला छन्, भए पनि के हो भने उसको एकलौटी नै भोट जान्छ क्या। म चाहिँ त्यही हो।
अनि भनेपछि हर्क साम्पाङको काम अहिलेसम्म ठिकै छ
होइन, ठिकै छ, एकदम ठिक छ। सबै गरिब जनता यत्रो सर्वजनबाट यसरी चल्दो रहेछ।
यो देशी सिद्ध्याउने कुरा हो, यो कृत्रिम तरिकाले राष्ट्रपालमा ढाल्ने के गर्ने ठुलो सम्भावना त बाँकी नै छ।
पहिलाका मेयरहरूले गरे, अहिले किन अध्यक्ष अब भनौँ त्यो धरान शास्त्रको अध्यक्ष हेरेर बसिरहेको बसिरहेछ।
त्यो भनेको देश सिद्ध्याउनु बिरामी डिजाइन अन्तर्गतका यी सब यति पनि बुझ्दैन होला नराम्रो, तर उनीहरूले नै काटाकाट गर्न सक्ने नि त।
अब के के गर्नु, त्यो गरेकाले भएन। आफ्ना आफ्ना ठाउँ ठाउँमा आफ्ना आफ्ना अरूले केही गर्न सके गर्नु सकेन।
एकदम मातम जारी राख्दछ। भनेपछि यो पुरानोवाला चाहिँ राजा जुन त्यसै भन्ने कुराहरू भनि नै राखेका छन्।
अब मेयरले गर्दैछ, यत्रो गर्दैछ, पहिलो पहिलो पानी ल्यायो, खायो, सबै कुरो जनतालाई खुसी पारेको।
त्यो बढ्यो भन्ने यहाँ धेरै कुराहरू चाहिँ
खुसी हामीले उसलाई चेप्यौँ भने देश बन्यो नि, हामीले चेप्यौँ भने देश बन्यो नि। एक लकडी क्या गरे त, एक लकडी क्या गरे, एउटा लकडी बन्छ। सबैले हामीले मद्दत गर्यो भने हुँदैछ। मेरो यति नै छ।
भनेपछि अब सबैले सहयोग गर्नु पर्यो धरानवासीले।
गर्नुपर्छ, गर्ने सहयोग गर्छु हामी।
ल हवस्,
सहयोग म त कहीँ कहिले पनि छुटेको छु।
ल हवस् बाजे, हवस् हवस्। र यसरी आज जनताको पनि भव्य उपस्थिति भन्नुपर्छ यो खोला बगरमा यसरी काम हुँदै नै छ। र
पवित्र दैला मुनि जाऊ, दैला मुनि जाऊ, भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ? तिम्रै तस्बिर छ मेरो दिलभित्र गङ्गा जस्तै, गङ्गा जस्तै माया छ पवित्र दैला मुनि जाऊ।
ल ठुल्ठुलो ढुङ्गा हाम्रो मेमले पनि उचाल्दै हुनुहुन्छ, हाम्रो नगरपालिकाको कर्मचारी मेमले।
एक्सर्साइज शरीरलाई नि राम्रो, विकास भयो भने देशलाई नि राम्रो, हाम्रो पाठशाला पनि जोगिने।
एक्सर्साइज धेरै समय पछाडि हाम्रो मेम फेरि देखिनु भयो है, फेरि अलिक हराउनु भएको थियो।
हजुर, अलि अफिसको कामले व्यस्त थिएँ, त भोटखोलातिर जानु पर्यो, काठमाडौँतिर जानु परेको थियो अफिसको कामले।
हजुर
बिहाको बेला त म आउँछु, देशको लागि केही गरौँ भन्ने विचार भएको मान्छे।
कर्मचारी पनि खोलामा आएपछि हामी जस्तै
हजुर, सबै काम गर्ने हो नि हो, कर्मचारी भनेर कलम पनि चलाउने हो, विकासको लागि पोजिटिभ कामको लागि सबैमा खट्नु राम्रो छ।
ठुलो ढुङ्गा पासै गरेन यहाँ लगेको।
आज त जेमा पनि डबल पो पाउँछ त।
श्रमिकहरूले विश्व श्रमिक दिवस,
आज डबल हो नि त।
श्रमिक दिवसको उपलक्ष्यमा अहिले सबै श्रमिकहरू एक भएर कति उत्सव मनाउँछन् आज। सबैभन्दा श्रम गर्नुपर्छ राम्रो, स्वास्थ्यको लागि पनि, देशको लागि पनि, विकासको लागि।
हो
17 घन्टा काम गरेर दक्षिण कोरिया विकास भएको उदाहरण छ नि।
छ।
पहिले बिना जेल सुरु सुरुमा त सर्पाको त्यो टाउको चाहिँ बिख निकालेर स्पिस गरेर खान्थ्यो अरे, खानेकुरा नभएर। एटम बमले ध्वस्त भएको थियो नि त दक्षिण कोरिया। सरकारले अनिवार्य 17 घन्टा काम गर्नुपर्ने भनेर नियम सिस्टम बसाइदिएर 17 घन्टा काम गरेर गरेर अहिले 12 घन्टा, अहिले त 10 घन्टा काम गर्दा नै देश चरम धनी बस्छ। हाम्रो देशमा चाहिँ काम गर्नु छैन, गफ मात्रै गर्छ, अनि कहीँ देश विकास हुन्छ। यो पहिलेदेखि श्रम गरेको भए यो यसरी यसरी छाती नै हुँदैन ढुङ्गाले। यो युज पनि भयो नि, यो बगरको ढुङ्गा, यो रिसोर्ट, यो किन्न पनि कति पैसा जान्छ
पर
यो युज लेस भएको युज पनि भयो होइन।
ल हवस् हजुर हजुर भन्दै हुनुहुन्छ।
अनि हजुर, अनि आज बिदामा त्यतिको पट्टाइ लागेर घरमा बसिराखेको मान्छे पनि काम लाग्यो, फाइदा फाइदा छ यो।
हजुर आज छोरी मान्छे नै बढी साँच्चै नै भन्दाखेरि मेयर साहेबले भनिराख्नु भएको छ छोरी मान्छे बढी, र आज छोरी मान्छेकै बढी उपस्थिति बढी छ। ल दाजु आज पनि काम बन्दैछ।
हजुर काम हुँदैछ र समग्र धरानेलाई धरानको विकासको लागि आज सम्पूर्णले साथ दिएर यही मिडिया मार्फत हेरेर चुला निम्तो चाहिँ आइदिनु होला, किनकि यो समग्र धरानेको विकास सम्पूर्ण उपस्थिति होस् भन्ने हाम्रो मान्यता छ।
हजुर त्यो सब आज पनि उपस्थिति डरै छ सार्वजनिक बिदा भएको हिसाबले होइन?
हजुर हजुर, उपस्थिति दरै छ आजको लागि।
ल हवस् दाजु हवस्।
हजुर हस् हस्, खाजाहरू खानुभएको होइन त्यहाँ?
हुन्छ खाउँला खाउँला दाजु खाउँला। ल यसरी श्रमदान हुने स्थल चाहिँ यतातर्फ हो।
दही, सब्जी, मासु नखाउनेलाई च्याउ, मासु, अनि यस्तो चन्टालापुर घाममा चाहिँ अब होइन, अब घाम हुन्छ भनेर चाहिँ अब दही पनि मैले मगाएको छु होइन। अब यस्तो काम गर्नुहुन्छ। अब कोकाको पाइप तान्दाखेरि एउटा छुट्टै मजा हुन्थ्यो होइन, शीतल हुन्थ्यो, एकछिन बस्न पनि पाउनुहुन्थ्यो। यता एकछिन पनि बस्न पाउनुहुन्न उहाँहरू श्रमदाताहरू। त्यसैले गर्दा मजाले पकाएर खुवाउँ भनेर चाहिँ हाम्रो दाताहरू चाहिँ सन्जु राई, मन्जित राई उहाँहरूले पठाउनु भएको डोनेसनले चाहिँ आज खाजा खाना खुवाउँदैछु। उहाँलाई चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो नाम कहिले आउने होला, हाम्रो नाम त आएन भनेर भन्नु कति पहिले भन्नुहुन्छ होला। म त 5000 दिनुभए पनि 1000 दिनुभए पनि जति भन्नुभए पनि पालैसँग तपाईँहरूको नाम वाचन गर्दै जानेछु। सबैजनाको यहाँनिर नाम यहाँ मसँग हेर्नु न, कुचिसको फाटिसको सबैको यहाँ नाम छ यहाँनिर। एक दिन चाहिँ यहाँ के भ्याउनुहुन्छ भने सबैको नाम भनिदिन्छु, तर लामो छ।
आज चाहिँ कसको हो नाना कहाँबाट हो?
आजको चाहिँ
आज चाहिँ सन्जु राई इजरायल उहाँले चाहिँ 15,000 पुस 6 गते पठाइदिनु भएको थियो त
पुसमा
उसकै अहिलेसम्म चलेको छैन, कति लाइन छ त होइन?
पुसमा होइन। अनि
दिदी आज तरकारीको आइटम के के बन्छ?
तरकारी
होइन, पहिले पहिले दाताको सन्जु राई अनि
दाताको
अनि बिहानको अनि त्यो सन्जु राई 15,000 पठाउनु भएको थियो त्यो मलाई। अनि पुसको 17 गते प्रकाश राई दाजु होइन, उहाँले चाहिँ 6 लाख अनि 2,000 कति चाहिँ उहाँले आफ्नो आर्मी नम्बर अनुसार दिनुभएको थियो।
त्यो मुनि बिरुवा छ
अनि उहाँको छोरा भदै मन्जित राई धरान 10 हाल अमेरिकामा हुनुहुन्छ, उहाँले चाहिँ 25,000 दिनुभएको थियो क्या, पुस 17 गते दिनुभएको थिएछ।
अर्को भाइलाई पनि लगाइदिनु।
र उहाँहरूको चाहिँ नाम अहिलेसम्म वाचन गर्न पाएको थिइनँ होइन। मैले त भने नि सबैजनाले जति जतिजनाले दिनुहुन्छ सबैजनाको जोड्दै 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 खाना खुवाउँदै आएको छु। आज चाहिँ दुईजनाको नाम वाचन गरेँ। अब दुईजना तिनजनाको चाहिँ नाम वाचन गर्नुपर्ने यति मध्येबाट। अनि टक्क
आजको के के छ मेन्यु नाना, के के छ आइटमहरू?
आजको मेनु चाहिँ कुखुराको मासु, मासु नखानेलाई यहाँ च्याउ बढीले उयो गरिदिन्छ, केलाउँदै हुन्छ, बढीसँग चाहिँ आउनुहुन्छ, बिचमा हराउनु भएको थियो, काठमाडौँ जानुभएको थिएछ।
हजुर। ए केलाउँदै हुनुहुन्छ। ए हो।
अनि त्यसपछि हाम्रो सबैलाई हाम्रो श्रमदातालाई खाना रुच्ने अनि मनपर्ने अनि हाम्रो फर्की अचार बन्दैछ, त्यसपछि सलाद अनि त्यसपछि दही, यति आइटम छ है।
हजुर।
अब हाम्रो बिहे भोजको भन्दा कम हुँदैन सानोतिनो। आज पनि निकै थपिँदै थपिँदै जाँदै हुनुहुन्छ।
सानोतिनो त होइन, 1000जना 1000 काटेपछि त
मासुले त्यो 25 केजी नपुग्ने रहेछ, फेरि मासु लिनु जानुपर्ने म।
ए
मासु अब लिनु फेरि म पुगिहाल्छु, फेरि म त डिलरबाट ल्याउँछु क्या, अहिले मासुको अभाव छ अरे। म चाहिँ तल कोकोपिट हाउसदेखि कोकोनट हाउसको तल्लोपट्टि छ उयो डिलर छ, त्यो डिलरबाटै ल्याउँछु क्या म चाहिँ।
डिलरबाट यसरी
अब
नभए अरू बेला चाहिँ कहाँबाट आउँछ दिदी यो मासु?
म प्राय गरेर जहाँ एक पैसा सस्तो हुन्छ त्यहीँबाट ल्याउँछु क्या।
जहाँ सस्तो।
कोही बेला भिआरसीमा सस्तो छ, भिआरसीबाट ल्याउँछु।
त्यही
सुँगुरको मासु चाहिँ मेरो छिमेकी भाइको छ, त्यहाँ चाहिँ मलाई चाहिँ 530ले दिनुहुन्छ श्रमदाताको लागि भनेर सुँगुरको मासु त्यहाँदेखि ल्याउँछु। सबैमा बुझ्छु, जहाँ 5 रुपियाँ भयो भने सस्तो छ भने म मेरो पेट्रोल खर्च होस्, धरानभरि सबै चारिसकेको।
हजुर।
दिदी, आज तपाईँले यो मास्क लाउनु भएर कस्तो कस्तो लागिरहेछ, खोल्न मिल्ला रिक्वेस्ट है यो फेरि।
हजुर ल,
यो मास्क चाहिँ अब के धुलोले गर्दा हो कि नाना?
धुलोले गर्दा होला, एलर्जी होला दिदीको।
मलाई एकदम हिजो आज एलर्जी हुन थालेको छ।
धुलोको एलर्जी होला।
आज फेरि धेरै धुलो उडिरहेको छ क्या।
आज एकदम धुलो फेरि स्कुटीमा हिँड्दा नि पक्कै पक्कै मुखमा पस्छ क्या।
हो।
यो मास्क यति सजिलो छ, यति सजिलो छ है।
एकपल्ट खोलेपछि अब
ल खुल्जा सिम सिम है,
चाहिँ भएकै।
यस्तो सजिलो छ क्या। फेरि यो तपाईँहरूले पनि किन्नु होला। यो चाहिँ 1000 999 अनि 999 यसको दाम चाहिँ।
एक रुपियाँ कम 1000 होइन।
अनि यो चाहिँ अनलाइनबाट मगाएको गर्दाखेरि 150 डेलिभरी चार्ज गर्दाखेरि 1000 के अरे 1150। तर साह्रै दुइटा आउँछ, तर साह्रै राम्रो छ क्या यो मास्क भन्दा सजिलो। बोक्रा लगाइदिएँ है, तर साह्रै सजिलो छ यो चाहिँ। हामी स्कुटी वाहनहरूमा हिँड्नको लागि चाहिँ एकदम सजिलो छ। मेरो आँखा फेरि पाएको कस्तो दुखिरहेछ क्या, यस्तै छ। अब देश विदेशबाट सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद। हामीले यसरी के अरे जसलाई विश्वास लाग्छ उसलाई पठाउनुहुन्छ, मलाई विश्वास गरेर पठाउनु भएकोमा तपाईँलाई मुरी मुरी धन्यवाद। यो हामीले कसले के काम गर्दैछ भन्ने कुरो देखाउनु हुने हाम्रा मिडियाकर्मी भाइ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको पनि चाहिँ अब सबैजनाले उहाँहरूको चाहिँ नि अब सब्सक्राइब गरिदिनु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला, मन परेमा दिउँ दिउँ लाग्छ भने सहयोग पनि गर्नु होला होइन। मरेर जाने चोला केही छैन, आज सुतो भोलि निदाइन्छ, कसैले थाहै हुँदैन। म त हिजो आज त म त एकदम त्यस्तो लाग्छ क्या, अब दिएर अब लिएर जानु केही छैन, बरु दिएर जाउँ भन्छु क्या सबैलाई।
तपाईँ त हुन त नाना पहिलेदेखि नै समाजसेवामा सक्रिय मान्छे होइन, सामाजिक कामहरूमा, तर पछिल्लो समय यो जुन श्रमदान अभियानले झन् होइन, अब तपाईँले अहिले भने जस्तै अब त धेरै गरियो, अब चाहिँ त्यो त्यस्तो नहोस्, तर जाँदाखेरि पनि अब चाहिँ कस्तो होइन हुन्छ नि, अब मैले त धेरै गरेँ अब चाहिँ, अथवा धेरै दिएँ अब चाहिँ भनेर शान्ति पनि मिल्ने खालको क्या होइन काम।
हजुर हजुर हजुर, त्यो त शान्ति एकदम मिल्छ क्या।
हजुर
अब त म कोही कोही त दिक्क लाग्छ कि अब त भयो, म यो के अरे यो सामाजिक अभियान भएर त चलन चाहिँ अब चाहिँ म त भयो, अब त पुग्यो भनेर भनिन्छ कि, तर यो मन मान्दैन रहेछ क्या।
हजुर हजुर
अब एकजना गरिबदेखि लडिराखेको हुन्छ, मनै मान्दैन हो। अहिले पनि मैले एउटा अभियान चलाइरहेको छु, देख्नु भएको होला नि। यो मान्छे त्यसरी नै बाँचिँदो रहेछ, यो खोप्री सोप्री चाहिँ यत्रो भित्र छिरिगएको, जब कि घर एउटा बाइकले हानी पठाएको अरे क्या, त्यो भाइकै भाग्यो हो।
हजुर
घर परिवारले पनि अब माया मारेको मान्छे। अब त्यो बहिनीलाई चाहिँ को को केपिलास गढीको रहेछ, त्यो बहिनीको लागि अभियान चलाइरहेको छु।
ए
त्योभन्दा अगाडि चाहिँ अस्ति श्रीमान भन्ने केटोको पनि मैले त्यो भाइ पनि बित्यो होइन।
हजुर
यसरी त मैले त यो अभियान त मैले कति गरेँ गरेँ क्या। अब त्यसै पनि अब पहिलादेखि नै अब सबैजना चिन्नु नै हुन्थ्यो, तर अहिलेको चाहिँ छुट्टै पहिचान बन्यो, पहिलाको छुट्टै छ। अब अहिले चाहिँ पनि अब होइन, अब जति थियो अब त्योभन्दा चाहिँ अब 2 गुणा 3 गुणा सबैजनाले त चिन्नुहुन्छ होइन। पहिला पहिला त युट्युबमा अब थिएन होइन, अब आफ्नै उसले चलाइन्थ्यो, र पनि सबैजनाले सहयोग गर्नुभएकै थियो।
थिएन।
सबैभन्दा ठुलो कुरो चाहिँ इमान्दारिता रहेछ क्या, सबैभन्दा इमान्दारिता अनि के अरे पारदर्शिता रहेछ क्या।
यसरी डोजर पनि चल्न थालेको छ। यो चाहिँ सुरुमा भएको, यो संरचना चाहिँ सुरुमा निर्माण गरिएको हो। जब सक्दै सक्दै सक्दै
भन्दै काम गर्ने हो, त्यसो भन्दै काम गर्ने। तबाकै हात नलाग्ने, तबाकै गर्नु। भयो भयो, ट्र्याक्टर धेरै आयो वर। हो त्यही भन्छौ भाइ, हो भन्छौ।
यता भनेको फेरि आफ्नै तालको गीत छ।
जाली बुन्नेहरूले छिटो छिटो बुन्नु है, तर अब सकेर गइहाल्नुपर्छ 2 घन्टापछि त टाइम छैन हामीसँग धेरै। के गर्छ? ए के गर्छ? ए ठुलो ए लड्छ भाइ, अब त्यो कसले मिलाउनु सक्छ? त्यहाँ यता आउनुपर्छ अर्कोमा। बोल्छ बोल्छ, बोक्छ नि बोक्नेले। यहाँ यस्तै हो र प्रकाशजी, यो यस्तै हो यो? ए यहाँ बुने छैन कि के हो? हो ए ल, मान्छे धेरै भएपछि यस्तै है, देखाउनु पर्ने हामीले। मान्छे धेरै भएको।
म पनि केटा केटै।
के साह्रो पत्रकारहरू
झन्डै लड्नुभयो।
उहाँदेखि अल्झेर लडेको क्या शेखर भाइ।
मेरी आमै त्यो चाहिँ अलिक बिस्तारै है बाबु, तपाईँहरूले चाहिँ यहाँ भएन भने त देश चाहिँ खल्लो हुन्छ है, लडेर घाइते हुनुभयो भने त। अनि तपाईँहरूले गर्दा यो देशमा चाहिँ पहिलोमा हाम्रा मेयर चाहिँ, दोस्रोमा तपाईँ। आशिष तपाईँलाई धेरै दिन्छु।
आज हामी मजदुर दिवस,
पहिलेदेखि नै यसै गरेर गर्ने नेताले तपाईँले यसो देखाइदिएको थियो भने यो धरानमा के हुँदैन। पहिलेदेखि नै कति
त्यसको लागि
तपाईँहरू पनि त पहिलादेखि नै हामीलाई यस्तो देखाइदिनु हुन्थ्यो, देश विदेशले हेर्नुहुन्थ्यो, सबैको चेतना खुल्थ्यो।
ए नमस्कार, ए नमस्कार।
धरानमा फुल फुल्छ है, खोला खाल्छ, बाटाघाटा, यो धरानकै लागि बनाएको है।
नेपाल बनाउनका लागि, नेपाललाई सुगन्धित बास्ना छर्नको लागि फुलेका तिनवटा फुल अरे क्या। तिनवटा फुल मध्येको पनि हाम्रो सर अर्को फुल हो ताली।
आज निकै खुसी हुनु सम्झना।
हामी धरानवासी जस्तो हुनु पर्यो, मान्छे चिन्नु पर्यो, चुन्नु पर्यो। खै त अरूले चिनेको, खै त त्यो किर्तिपुरवासीले मान्छे चिन्यो त? के त्यो डाँडामा गएर एउटा ल्यापटप बोकेर गएर 2-3 लाख रुपियाँ कमाउने भन्ने त्यहाँको जनताले कमाउँदैछ नि त। यो तपाईँको अनलाइन मार्फत, यो मिडिया मार्फत मैले प्रश्न गर्न चाहेँ।